Morning everyone.
मैले त मेरो ट्र्याक लाएर हिँडेको जस्तो।
आज हाम्रो यात्रा छ रारासम्मको। र गुरु बजारमा गाडीलाई पिक गरेर हामी अब जाँदैछौँ है।
फेरि कट्टु रक्स है, फेरि कट्टु रक्स।
सफल रक्स।
अब भुलभुले ताल एकचोटि हानिदिइहालौँ त।
ल अन्ना,
ल ल अनु दाइ,
त्यहाँ हुन्छ।
1 2 3।
सुत्थे त म भुलभुले ताल।
के अप्ठ्यारो पऱ्यो भने भनौँ न नि। राख्नु राख्नु अहिले।
पानी किन्नु भयो केटा हो? ल, हाम्रो राराको यात्रा सुरु भइसकेको छ। गएर ठिक छ नि अहिलेसम्म? So far so good.
हेरौँ पछि बाटोमा।
के भयो, के भन्छ?
गएर अलि
भोलि हल्का नेपालको हावापानीले अलिक हावापानीले भेटे जस्तो।
हल्का अब यहाँ नआएकै कति वर्ष भइसक्यो है। यहाँको धुलो धुवाले गर्दा हल्का सिकिस्त बनाएको छ। नरहेछ त है?
यहाँनिर चाहिँ उता अहिले छोरेपाटनतिर हाल्नु।
ल हुन्छ दाइ। गोरेलाई चाहिँ अलिकति गाह्रै पर्यो मौसमको कारणले, त्यही पनि अब औषधि खुवाएर लान चाहिँ ट्राई गर्छौँ है।
अनि के छ त?
अब के हुन्छ, let's see, get well soon.
एकछिन सब ठिक हुन्छ। एक कप तातो चिया पिएपछि सब ठिक हुन्छ। ए अन्ना, गुड नाइट। अन्ना चाहिँ लास्टमा सुतेर जाने अरे। ल गाइज, यो चाहिँ अमरसिंह हो त। भर्खर बिहानको 6:30 हुँदैछ होला। स्थिति यस्तो छ। यो हाम्रो गाडी
आज हाम्रो यात्रा रारा, तर के गर्ने, मेरो अहिले स्थिति अलिक खराब छ।
के गर्ने
त्यसैले म अब यो आजको दिनभरि चाहिँ मेरो चाहिँ बसमै।
शब्दहरूको। अब साथी मेन हिरो नै अब हल्का बिमारी भएको छ। अब यसलाई गएर एक कफी बनाइदिने विचार छ आशिष दाईको भनेअनुसार।
आज साथीहरूले सबै खाने भनेपछि
सबै खाने भयो। अब अनुज चाहिँ उहाँ फेरि स्टेप सेल साथी चाहिँ फेरि उहाँ रातभरि सुते छैन अरे रारा जाने मान्छे।
चाहिँ झोलामा केही फुट्ने सामान त छैन कसैको?
छैन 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 छैन।
दबाई हो त, दबाई त प्लास्टिकको फुकेको दबाई छ त प्लास्टिकको।
अनि अनुज के छ भन्ने कुरा, कति बजी उठ्यो अरे आज?
4 बजे।
4 बजे। जिन्दगीको पहिलो पटक 4 बजे उठ्नु भयो उहाँ।
टाइम टु टाइम आयो।
दाइले दबाई दियो त,
मलाई चाहिन्न।
दबाई दाइलाई कि
ए
म त आज त छिनछिनमा बिउजेको कि गाले।
स्टेप सिल म नि 2 बजीतिर बिउजेँ अनि सुतेँ फेरि।
म त झन् त्यो च्यापेर उठिगयो कि म त।
अलार्म राखेँ त किन बज्दैन अलार्म, टाइम भएन क्या हो भन्दै यसो हेर्छु 2 बज्छ, 2:30 त्यस्तो हुँदै
कस्तो सास नै गाह्रो हो कि।
म नगर कि म सेभ गरेर बस्नु मलाई उपचार गरेर भेट्ने बेला र बोकासी हालिदिइहाल्छ।
बोकाएको छु।
सुतेको जस्तो यार। दामी क्या
के त्यो हेरिसक्नु गएर सुत्नु।
नि।
आज तातो तातो केही खाइदियो नि ठिक हुन्छ।
तातो चिज खायो भने त
आइज आइज, भित्र बस्यो भने झनै त्यस्तै हो क्या।
तातो खा अनि औषधि खा, चुवाट।
रारा जाने मान्छे अहिले यस्तो भएछ।
निन्द्रै पुगेको छैन तिन दिनको,
खोकी त सन्चो भयो नि है।
खोकेर अहिले भएन। त्यो 3 दिन त चाहिँ सुतेन, 5 घन्टा त्यस्तो सुत्यो, राम्रो सुत्नै पाएन।
केही हुन्न, everything will be fine at the end of the day. यो सब बस्ने ठाउँ होला नि त है।
बस्ने रहेछ।
दाइको शुभ नाम चाहिँ
मेरो चाहिँ देवान गुरुङ।
देवान गुरुङ।
अब
कालीले चाहिँ बिच बिचमा रमाइलो गर्दैछ है।
त्यसै रमाइलो केही गरेन मैले।
मलाई कस्तो आउला जस्तो लाग्थ्यो, कालीले आशिष दाइ भन्छ, म बल्ल अब टाढो भयो क्या।
हो
अनि एउटा मान्छे चाहिँ जहिले फोनमा झुन्डिरहेको हुन्छ खै, अब बिहा हुने सङ्केत हो क्या हो।
तपाईँ कतिजना हो भनेर सोध्नु न है। ल
एभ्री टाइम हामी चाहिँ अब गाडीमा जाने भएको भएर जाङ्गे चप्पलमा आएको छौँ है त। वुडन हाउस रे ठाउँको नाम। चिया कफी ब्रेकफास्ट खाने ठाउँ, तर आज अति नै चाँडै भयो, त्यसैले स्टाफहरू आएको छैन अरे, त्यसैले हामी चाहिँ ब्रेकफास्ट अन्तै गएर गर्छौँ है त।
यसरी यता एउटै
गाडी लानेहरू हिँड्न झ्याउ लाग्छ, जान मन लाग्दैन कि। हो नि त्यही हो, जहाँ नि गाडीमा भुक्तिर बस्ने कि होटल गराओ भन्ने।
त्यो एउटा डाँडा रहेछ नि त है, त्यहाँबाट चाहिँ ताल अनि हिमाल मजाको देखिने क्या।
हो, त्यही डाँडामा हो कि जाने हो।
यो डाँडामा के भन्छ
छर्लङ्गै ताल देखिन्छ अनि त्यहाँबाट हिमाल देखिन्छ।
यो डाँडामा चाहिँ अन्त नाम
बिर्सेँ क्या डाँडाको नाम पनि।
भनेपछि हामी गाडी छोडेर त्यस्तै एक घन्टा जति हिँड्नुपर्छ।
एक घन्टा, एक घन्टा हिँड्नु पर्छ।
अप्सन चाहिँ घोडा होइन त त्यहाँ,
हेर्नलाई कहिले
हिँड्न नि सकिन्छ, हामी त
हिँड्न आउँछु नि।
यता चिन्न भयो, यता के न
हिँडेरै गएको,
होइन, हामी त हिँड्छ दाइ,
के हो कि
हामी हिँड्ने फेरि अनुज साह्रै घोडा चढ्ने रहर गरेछ।
हिँड्दै गयो भने आनन्द हुन्छ।
घोडा चढ्छ भन्छ क्या है।
के सक्दैन।
राम्रो छ।
अनि यहाँ राख्नु
ओह्रालो जाने, त्यहाँबाट आउँदाखेरि उकालो आउँछ, जाँदाखेरि
म यहीँ राख्छु,
गइमा पुगिन्छ पुगेर त्यहाँबाट त्यहाँ
ओह्रालो, त्यहाँबाट सम्म।
यहाँ सक्छु है काले।
नदी यहीँ।
के के पाइन्छ नि खाजामा?
चिया, कफी, चना, अन्डा तरकारी, पराठाहरू।
पिङ खेल्न जाऊँ अब गोरेर म यो पिङ खेल्छौँ है त। हामीलाई दसैँ बल्ल आउँदैछ। कालो कालो चिया ठाउँ राम्रो बनाएर रहेछ यहाँ।
दाइ पनि सही त रहेछ है, सब चिनेकै रहेछ यताउता गरेर।
तानदिङको रहेछ नि दाइ त।
पछि आएर त्यो दाइले जिस्काउनु पऱ्यो, हजुरकोतिर छ कि छैन सोल्टिनीहरू भनेर।
दाइलाई
कता यताबाट हिँड्ने उता?
जस्तो नि हुन्छ।
ओ जति हल्ला त
यहाँ त उठेर मजा नै हुन्छ होला यार।
बच्चा खेले जस्तो आयो दसैँ खाउला पेउला, विदेशी यस्तरी खेल्छ त देखाइदिनु त विजेता हानेर। अलि मच्की मच्की त स्कुलमा पिङ खेले जस्तो, स्कुलमा पिङ खेले जस्तो।
धकाल्न एकचोटि हल्का फ्रेस हुन्छ कि भनेर।
एकचोटि धकल त काले
चप्पलले अलिक चिप्ले है।
दबङको हिरो आयो फेरि उताबाट।
ओइ गे
दसैँमा पिङ खेलेको थिएन होला, आज खेल्नु पाएँ।
ओ यस्तो भयो भने फड्की हुन्छ कि
अनि सिधा गर त यस्तो डोरी तानेर।
सिधा हुन्छ, तैँले फड्के गरिस् त।
आज जात देखाइदिनु त। विदेशी पिङ खेल्दैछ के भन्छ थाहै छैन बिचरालाई। के हो यो, के भन्छ यसलाई,
भन्दैन तैँले।
के भन्छ यसलाई?
यहाँ त चार छवटाकै हाल्दो रहेछ यो खाएको त।
छवटा हालेको त्यही हुन्छ ल।
ठिक गरेको क्या
मजा आछ, फ्रेस भयो।
चार्जर फोटो खिच्दैन एकचोटि
अब खाजा खाएपछि झनै फ्रेस।
अहिले खिच्ने त ल, देखाउँ त ल, कसले मच्काउ त पिङ ल। आयो आयो आयो,
म पिङ हेरेर कसम दसैँ
40 कटेको मान्छे आयो ल, 40 कटेको
हल्ला र कहाँले
खाली छैन बिचरा।
35
39।
हुन्छ।
यो त धेरै उस ढल्किएको रहेछ कि गरी त।
सेतो ठुलो घर देखेको छ नि, त्यो चाहिँ राखेर जाने के अरे पाल्पा जाने माथि यहाँबाट।
माथि हो।
ठुलै पाल्पा
यहाँबाट चाहिँ
खाएको अकेबारी अकबारी हेर्नु न, यहाँको अकबारी पनि दिन्छ झन्
बटुक भन्छ अहिलेसम्म ट्राई गर्छ होइन।
कसले त मलाई के गर्नु?
लोकल पानी लाने हो।
लैजाउँ एक दुई बोतल।
I love you. तपाईँले लिनु दाइ, अब हामीलाई हुन्छ। तपाईँले लिनु।
कुन चाहिँ
यो
यो चाहिँ
बटुका उता खाना मगरहरूको स्पेसल फुड भन्नु न।
बटुको है, नेवारहरूको डिस
यो के हो खास? यो मेन
यो दुइटै हो कि?
ल भयो, यो चाहिँ एउटा मात्रै ल्याइदिनु हुन्छ त। अँ तपाईँ लिनु, उसलाई फेरि अब एकछिनमा खाना खाने हुन्छ फेरि।
यो
भित्र आलु हुने
ट्राई गर्नु ल।
यो
ए
भइहाल्नु यति।
कस्तो लाग्यो भने खाएर
ल
चस्मा लाउनु पर्ने हो,
चस्मा लगाउनु पऱ्यो। अझै गल्याउनु नि त।
आँखा लगाउनु राम्रो रहेछ।
कस्तो लाग्यो आलु तँलाई? हुँदैन त कहाँबाट?
मन परेन।
खास दाइले बब्बाल
अमिलो अमिलो रहेछ।
यो चाहिँ मिठो रहेछ, बटुक भन्नु होइन।
बटुक चाहिँ मिठो भयो, खानु खानु। यो चाहिँ अमिलो अमिलो रहेछ, मही हाले जस्तो भयो।
दाइ कस्तो लाग्यो? दाइको फेभरेट हो?
यो ठाउँको भने नि त्यही बटुको र यही चुकाउने हो क्या, पाल्पाको फेमस भनेको।
हजुर ए
सुकाउने रायता के भन्छ यसलाई? रायता यसो सुकाउने।
दिवसलाई एकदम सम्झियो है तँलाई है। हामी ट्रेक गएको जस्तै याद आयो अस्ति लास्ट टाइम उता
हो।
नेक्स्ट टाइम कता गने?
कता रे बेनीबाट आए जस्तै लाग्यो मलाई।
नेक्स्ट टाइम कता जाने?
नेक्स्ट टाइम केटाहरू सबैसँगै भेला
नेक्स्ट टाइम कता जाने?
भेटेन अब नेक्स्ट
भएर मनास्लु सर्किट हान्नुपर्छ।
जाने चाहिँ कता त नि? जाने
जानेको कुरा टेन्सन नगर्न, सबै कमाएको टेन्सन नगर।
स्याउ रहेछ, स्याउ खाने
ल हामी टक्क लगाएर अब खाना खाने भनेर मुस्ताङ थकाली होटलमा आइपुगेको छौँ। Let's go. यता बस्यो हुन्छ। अहिलेसम्म कस्तो भइरहेछ त निकाले?
रमाइलो भइरहेछ। अब यात्रा बल्ल सुरु हुँदैछ, नयाँ ठाउँ बल्ल तराई एरिया छुँदैछ, पहाड सकिएर
कस्तो झ्याम झ्याम भयो अनि भित्रदेखि कस्तो गरेको।
नयाँ ठाउँ बल्ल घुम्दै जाँदै रमाइलो भइरहेछ। अब साथीसँग धेरै पछि भेट्न पाउँदा होइन, अब घुम्न पाउँदा खुसी लागिरहेछ। ठिकै छ, ठिकै छ, त्यति हो।
अझै अरू यति यतिहरू शब्द
दिवसलाई चाहिँ सम्झियो है, अब त्योसँग हिँडिराख्ने त्यही हो।
हजुर थोरै।
सकेन बढी।
हामी केराबारीको मुस्ताङ थकालीमा लन्च गरेर अब फर्किनेछौँ है। फर्किनु भन्दा पनि जाँदैछौँ अब रारातिर।
यहाँबाट।
यहाँ चाहिँ सबै चाइनाले बनाउँदो रहेछ है।
चाहिने भयो
बुटवलको सुरुङ मार्ग बाबा मन्दिरको छेउमै सुरुङ मार्गको एक्जिट पोइन्ट भएको रहेछ।
ल बाबा।
सिद्ध बाबाको मन्दिरलाई सबैले आफ्नो ठाउँबाट दर्शन गर्नु होला। अहिले चाहिँ हामी ठ्याक्क टोइलेट ब्रेक है, in the middle of nowhere. त्यसमा लगाइहाल्नुपर्छ काले।
सब दुखिहाल्यो
ल हाँस्दै खेल्दै
गयो जो भर्न।
हामी आइपुगेका छौँ बबई।
रुनु मात्र कहाँ हुन्छ इनर्जी यत्रो दिनभरि ट्राभल गरेर। अघि टाउको दुखेको खाएको के अरे, अनि हिजो औषधि खाएको छ, मतलब पेटको उयो डाइजेस्ट। ल हेर्नुहोस् है, कहिले छोरा मान्छे चाहिँ पेट लागेको देख्नु थियो यहाँ, 7 महिनाको 9 महिनाको भयो अरे। कति महिना भयो?
भरे भोलि भन्छ
कति कति प्याक छ होइन यहाँ प्याक हेर दाइको।
कति? ल हेर्नु त, भरे भोलि भयो। अब उहाँ रारा जाने भनेर हिँडेको, यता बाटो चाहिँ डेलिभरी होला जस्तो हो। बगी फुल
गरे खाना चाहिँ खायो हजुरलाई
सकिस् त्यति दाल नि त।
दाल मिठो छ पिँधे त। दबाई के के छ काले त तातो पानीमा। Hello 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 hello, mic test.
दाजु त यहीँ रहेछ खाने।
ल आज हाम्रो दोस्रो दिन, हामी स्टे गरेको होटल यही हो, भेरीको बबई भन्ने ठाउँमा छौँ है हामी।
ओइ।
हिजोको दिन चाहिँ अलिकति 12 घन्टा जिप राइड गरेको हुनाले। के अरे गाले? ओ
मान्छे कालो भयो नि अब घामबाट त बाँच्नै पर्यो। अब योभन्दा पनि कालो भयो भने त बिजतै हुन्छ।
यस, यहीँ हालाइदियो नि त लपक्क, धेरै भयो।
मान्छे कालै भयो नि लाउनु पर्ने नि अब।
क्यामेरामा चलिन्छ हजुर।
हिजोको चाहिँ नि अलिक झ्याउनै भयो है यात्रा, गोरे बिरामी, म पनि हल्का मोसन सिकनेस।
खाने हो औषधि खाने हो?
कस्तो खाने होला? खाने हो नि त्यो त।
किन खाना पऱ्यो नि काल तल चल्यो।
दबाई बमिट हुन्छ नि अब, तब विदेशी पऱ्यो यहाँ सुतेको सुतेको गर्छ, अझै क्यामेरा तेर्साउँछ।
गोरे अलिक ठिक छ नि है सबै?
ठिक छ दाइ, अब हेरौँ अहिले पछिको यात्रा कस्तो हुन्छ।
अब ठिक हुन्छ।
यतिको बोल्ने मान्छे सुते है हिजो त झन् म त्यस्तो बोल्ने मान्छे, मैले रेकर्ड बनाएँ धेरै बेर चुप्प लाएर।
काले काले त रमाइलो गर्दै गयो, नाच्दै गाउँदै।
इन्जोय the moment हो।
मलाई फेरि यता हेर्नु मन लाग्छ यता हेर्नु मन लाग्छ है।
म त बाटो नि कस्तो देख्दै देखिनँ म त।
गोरे त फुल सुत्यो है।
कस्तो सुते पनि के त्यो निन्दै नलाग्ने कि
यस्तै यस सुते चलाउँ के चलाउँ ए फेरि कस्तो माया लाग्ने सुते फेरि
आँखा मात्रै चिम्लेर होइन, सुत्ने त त्यस्तै हो।
ए दाँत यसरी त दुइटा ग्याप भएको दाँत देखा।
डे 2 अफ our कर्णालीको रारा ट्रिप।
राम्रो रहेछ दाइ।
राम्रो छ। हिजो राति आउँदा त हँदाएर केही न केही
गाह्रो बस्यो बस्यो।
अहिले चाहिँ राम्रै देखेछ।
होइन कहाँ सुत्नु दाइ?
अब हिजोको दिन जस्तो भए पनि आजको दिन चाहिँ फुल इन्जोय गर्दै जाने विचार छ। फाल्दै
के गर्ने यार,
बी रेस्पोन्सिबल नेपाली। हामी बसेको होटलको छेउमै रहेछ यो बबई
यो गाले कर्णाली ब्रिज
रिभर ब्रिज। वा ठुलो रहेछ त गोरे। आमामामा छैन रगत आएको छ।
होइन आएर रहेछ कि हिजो बेलुका खोइ
ल गोरे यता हेर त झनै टल्किन्छ त।
शुभ बिहानी होइन, बिहानी यता घाम टल्केर सही आउनु लाग्यो, यता चाहिँ आउँदैन।
बिहानी आज चाहिँ जस राम्रो हुन्छ होला हाम्रो ट्राभल्स।
हामी चाहिँ अहिले यहाँ छौँ बबई भन्ने ठाउँमा। कतिको टाढा रहेछ हेरौँ है त हामी बसेको ठाउँबाट।
नेपालको एकदम वेस्ट।
धेरै टाढा आइसकेको रहेछ हामी।
ए हामी कहाँबाट कहाँ आयो?
हाम्रो पोखरा कता हो? पोखरा यहाँ छ भने यहाँबाट यहाँ, ओहो
ठ्याक्कै 12 घन्टाको स्कर्पियो यात्रामा
लगभग आज पुगिन्छ कि भन्ने आश छ हाम्रो। र
पुगिन्छ होला।
नपुगे पनि कतै बसिन्छ आजको रात, होइन?
हल्का सपिङ, वाटर सपिङ। अब खाजासाजा खाएर हामी लाग्छौँ है त सुर्खेततिर। बगानको बाघ हो।
ए बाघ हो।
बदन भन्नाले
यो चाहिँ सुर्खेत है त। कस्तो चल्दैछ गोरे? ठन्डा त पुरा छ पुरा। के देखाउने है यहाँ?
राराबाट
धान पाकेको यहाँबाट देखिने हेर।
ओ दाइ, यो ठाउँको नाम के रे?
यो त के पर्छ
वाह, क्या रमाइलो ठाउँ यार।
के गाउँ भन्छ, कुरो भन्छ है त्यहाँ कुरो पर्छ मैले चाहिँ।
जाने बाटो।
कस्तो लागिरहेको छ दास दाइ यात्रा?
एकदम रमाइलो छ भाइ।
हो हले।
यात्रा ठिकै छ। आज चाहिँ अब नयाँ ठाउँमा चाहिँ अब डाँडा काँडा आउँदैछ, भ्यूहरू राम्रो राम्रो देखिँदैछन्। अब अनुज दाईको अब साथीहरू भेट्न पाउँदैछौँ अब एकछिनमा। अब एकदम खुसी लागिरहेछ राउटेहरू। अब अनुज दाईको आफ्नै साथी एकदम
सोल्टी त यहाँ चिल पारामा आनन्दले होइन।
आनन्द हो सोल्टी।
हाम्रो दाइ चाहिँ ट्याक्क यहाँ गाडी चलाउँदैछ होइन।
घोडा चढ्छु भन्छ।
म सेकेन्डचोटि जाने बेला रारा पुग्ने बेला रात परेको थियो, राति पनि घोडाले लिन आएको यार। मात्रै हो म भनेर हामी यसो रमाइलो गर्दै भरे भरे ठिक।
यो चाहिँ कर्णाली रिभर है त। वहाँबाट हेर्दा यता धेरै यस्तै गाडी चल्दो रहेछ है।
के दाइ?
त्यो अर्को के रातो भात के भन्छ अरे त्यसलाई?
ए जुम्ला, जुम्लामा यो त अब कालीकोटदेखि उता पाउन सक्छ।
जुम्लामा यो पाउने, कालीकोटमा पनि पाउँछ नि होइन? रातो भात पाउँछ यहाँको लोकल भात हो कि?
हाम्रो लन्च गर्ने स्टप यहाँ छ है।
यो त तल्लो डुमेश्वर जहिले गुराँस गाउँपालिकामा छौँ हामी।
जहिले
ए
हस्, धन्यवाद।
पहिला पनि म आएर बस्थेँ नि, लिएर आएको
देखे जस्तो लाग्यो।
पोस्ट गाडी लिएर आएको थिएँ नि।
ए फोर्स गाडी हो। चमच पनि ल्याइदियो बाबु। चमच ल्याइदेऊ, चमच चमच।
होइन, समस पर्दैन होला, हातले
हातले
समय पर्दैन दाइ।
हातले।
बल्ल आज रुच्छ होला, हिजो त रुच्दै नरुचेको यहाँ।
आज टन्न खानु ल।
ल है सुन।
ल यहाँको लोकल होइन नि त यो माछा।
माछा यहीँ
यो खोलाको होला नि।
हाम्रो माथिको माथि गाउँतिरको जस्तो माछा।
खोलाको तिरतिरै, कर्णाली खोलाको तिरतिरै भइरहेछ है। ओलीले डुङ्गा ल्याउने भनेको यहीँ हो,
कहाँ हुन्छ ओलीले यहाँ?
हेर्नु है। ओलीले डुङ्गा ल्याउने भनेको यहीँ हो। अब क्यार्ने ल्याउला जस्तै छ, चढेला जस्तै छ। नत्र हामी नि अहिले डुङ्गामा सलल आएर खासामा जान्थ्यो, ट्याक्क पुग्थ्यो के अरे।
हिजै।
अब अर्कोचोटि चाहिँ ओलीको डुङ्गामा ट्याक्क आएर है सलल, ज्यान पनि यस्तो दुख्छ भने टेन्सन छैन। गर्मी भएपछि खोलामा डाइभ हान्दै भयो, जाल हान्दै आउने, माछा मार्दै भात पकाउँदै आउने विचार गरिरहेछ।
खेलेको कुन ठाउँमा अरू ठाउँमा त गर्मी हुन्छ त। ठुलो गाडी आएर पुरानो साथी भयो। यो सबै माथिबाट पहिरो झर्ने भएर सबैजना अनि यहाँबाट सऱ्यो कि।
गोरे रेनबो रहेछ, रेनबो हेर्नु त्यहाँ।
यहीँ मात्रै हेर नि, यहीँ मात्रै, यहीँ मात्रै छ कि हेर्नु न। इन्द्रेणी हेर्नु, तल तल आएको हेर्नु नि, होइन तल तल आयो हेर्नु नि। ए यहीँ आयो, ए यहाँ तल आयो कि, ए यहाँ हामी सँगसँगै गयो कि।
दामी रहेछ।
भित्रै आएको है
पानी छिर्दै
माथिबाट अनि माथि चढ्ने।
त्यो माथि डाँडाको घरहरू चाहिँ कालीकोट भन्ने ठाउँ एकदम सुन्दर रहेछ है। डाँडा काँडा जति जति वेस्टतिर आएँ झनै झनै मलाई ठाउँहरू राम्रो लाग्दै गएछ। ग्रिनरी एभ्रिवेयर अनि बिग माउन्टेन्स। यिनीहरू मिठाइदिएन त गोरे, रोकिदिनु त मिठाइदिनु।
त्यस्तो हो।
किन रोकेको अरे?
पैसा माग्छ कि यिनीहरूलाई, पैसा 5 रुपियाँ 10 रुपियाँ दिएर मान्दैन।
कालीकोट।
हामी अहिले आइपुगेको छौँ कालीकोटमा। यस्तो अग्लो पहाडको माथि पनि यस्तो राम्रो ठाउँ, एकदम राम्रो बिल्डिङहरू बनाएको छ। भ्यू चाहिँ एकदमै वर्थ it रहेछ। This is Kalikot for you ladies and gentleman. दामी देख्छ न अन्न है, लागेको केटाहरू।
स्टोरी सेयर गर्नु मिल्थ्यो होइन? स्टोरी।
मिल्छ। उता हेर्न, खोइ रियाक्सन दिएको, खोइ खोइ।
Wow,
wow,
Wow.
हो यो सेयर हान भनेको।
Okay everybody, this is
office थियो त्यसको डिपोजिट लिनुपर्ने थियो त।
Kale, this is Kale, this is Kale, this is Kalikot.
Same.
त्यो चाहिँ नेपालको लङ्गेस्ट रिभर कर्णाली रिभर। अनि हामी आएको बाटो, त्यो बाटो आउँदै हामी यहाँ कालीकोटको पनि मन्दिर भएको ठाउँमा आइपुग्यौँ। अहिलेसम्म राम्रै छ,
यो दाइ इच्छा।
सब ठिक छ।
अनि कस्तो चल्दैछ त आजको यात्रा?
खास त हामी अब दुई दिनमै आजको डे, हिजो फर्स्ट डे वान, आज डे टू, आज चाहिँ रारा नै पुग्ने विचार थियो, तर दुर्भाग्यवश अझै कति घन्टा लाग्छ अरे, आज पुग्दैनौँ पनि हामी
यस्तै हो टाढाको यात्रा, यस्तै हो। काले साप
हजुर
के भन्दछ?
ठिकै छ। अब आज पुग्ने प्लान थियो के अरे, अब कता हो, अब आधी बाटोमा गएर बसिन्छ, भोलि बिहान चाहिँ स्योर आफ्नो डेस्टिनेसनमा पुगिन्छ।
नागमा पुग्ने हो नि।
Let's see, see you there.
Soaltee के हो? सोल्टी त मस्त सुतिरहेछ।
सोल्टी एकदम ठिक छ यार, रुवाला यार कोकिला।
हाँ हो?
Hello hello, welcome to the beautiful village of Kalikot. म अहिले बसिरहेको ठाउँको नाम चाहिँ कालीकोट हो। यहाँबाट आएर चाहिँ यो बाटो हुँदै कता कता जान्छ र आज हामी स्टे गर्ने ठाउँ चाहिँ नागमारे। यहाँबाट त्यस्तै 3-4 घन्टा, यहाँको स्थानीय बासिन्दाको अनुसार 3-4 घन्टा, तर हामी 1-2 घन्टामै पुग्ने प्रयास गर्दैछौँ। Day 2 by the way.
आजको एक्सपिरियन्स एकदम राम्रो भयो, किनकि हिजो म बिमार भएको कारणले चाहिँ अलि कठिन भएर हिजोको यात्रा चाहिँ अलि नराम्रो थियो मेरो चाहिँ। आज चाहिँ धेरै राम्रो, फिट एन्ड फाइन, फ्रेस।
भर्खर पुसो गर्न सक्छस्?
ढुक्क। ल अब हामी चाहिँ नाङ भन्नेमा जाँदैछौँ,
नागमा
नागमा। त्यसपछि भोलि बिहान रारा 5 घन्टापछि, त्यसपछि रारामा भेट्नेछौँ हामी।
ल बाटो चाहिँ यस प्रकार छ है।
पहाड यस्तो दामी देखेको कि वो चौचे, ओहो हो हो वाह।
यहाँ यता चौँच
बुङ्गुरले स्वर्ग देख्न पाउन रे नि त दाइ,
कसरी
आकाशै हेर्न मिल्यो यसले।
भयो दाइ, let's go.
यति डबल खायो भने डबलै खाइदिएछ यार, डबल खायो भने डबलै खाइदिएछ कि।
हाँ कसले
त्यो मिस्त्रीले कि यहाँ रहेछ, यहाँ अनि
यहाँ रहेछ
कतिमा भने दाइ यहाँ?
यहाँ 4000, त्यहाँको 7000, त्यहाँको 4000।
त्यही त है।
यिनीहरूले मौकाको फाइदा उठाइहाल्यो भने
बुझ्नुपर्छ।
यसको यो उसको कन्ट्याक्ट नम्बर लिएर राख्नुपर्ने
मैले त्यही भएर भनेको कि जति बेला होइन आऊ, राति होइन बनाइदिन्छु भनेको थिएँ।
मुनिको त बोली नै ठाडो कस्तो थियो कि
यही हो मौका भने नि।
पोखरा भन्यो ल।
3000 डिफ्रेन्स है।
अनि
यिनीहरूको अब जय होस्।
पाइप 200को पाइपलाई 400 भनिदियो।
फ्रम कालीकोट टु नागमा को बाटो यस प्रकार छ।
मागमा हो कि मागमा हो, मागमा होला।
भित्तै भित्ता यस्तो मजाले खोपेको रहेछ बाटो। पिच पनि छ तर हल्का बिग्रेको
अब पिसिदियो, अब
थुप्रो रहेछ बस्ती। ल हेर, यस्तो पहाडमा पनि टेम्पू, अझ स्कर्पियोलाई च्यालेन्ज दिँदैछ, अघि अघि कुद्दैछ। ल हेर।
स्कर्पियोसँग च्यालेन्ज गरेछ भनौँ न।
अब डेन्जर गरे है यिनीहरूले।
आमा
दसैँमा अर्को दसैँलाई रेडी बनाएको नि।
भगवान्ले कत्रो हो यार, पुरै पुरै दुई दिन हुन्छ देखाउने रे यिनीहरूले।
रारा रारा
यी दिदी
दिदी भ्लगमा आयो दिदी।
दिदी हेरी यता आउने भ्लगमा आउने होइस्। अलिकति त देखाउनै पऱ्यो नि त यात्रामा दिदीसँग बोलेको भनेर। होइन हामी बेलुका एउटा ठाउँमा बस्छौँ अनि त्यसपछि भोलि बिहान चाहिँ पुगिन्छौँ हामी 10-11 बजीतिर। पहाड यस्तो छ।
एउटा क्वेसन सोधौँ भन्नु क्यामेरा तपाईँले सोध्दै मलाई
झिलिमिली त यहीँबाट छ त कि यो।
टोयलेट ब्रेक अनि फेरि एनदर भ्यू। वाउ, यो डाँडाभरि फेरि अर्कै बस्ती छ। Each and every hills are so pretty, so beautiful. कति हो कति राम्रो। West is real heaven. अब चस्मा खोल्दै हुन्छ, इन्जोय गर्दैछ नि है।
एकदम इन्जोय। अब बल्ल पहाड
ए चस्मा खोलेको त कस्तो उज्यालो फिल भयो क्या मलाई यार। ए अहिलेसम्म किन अँध्यारो भयो भनेको त
बल्ल हेर न सिनेरी।
होइन, त्यो धान रोपेको होइन, आफू कालो चस्मा लगाएर देखेन भन्छ यार यो यार।
कालो चस्मा लगाएर बसेको। यो मेरो चस्मा पनि
उटुप्पामा
टुप्पोमा धान
पावरफुल हो कि दाइ,
आमा,
ए
हजुरलाई पनि देख्दैन होला।
ए यहाँ चाहिँ धानको खेत छ फेरि। त्यस्तोमा
नजिक देख्दो रहेछ
टाढाको नजिक
यो त यहीँ।
कर्णाली चाहिँ यति ब्युटिफुल छ कि you must visit है guys. Whoever is watching this video, being a Nepali, please visit Karnali. View is so beautiful and worth it.
यहाँ त छैन कि।
गरे।
राम चाहिँ के भन्छ नि?
7 बजे।
हजुर।
ल, रातिको 7 बजिसकेको छ।
हजुर, हामी त स्कर्पियोमा हो कि आउँदैछु।
It's our day 2। रारा चाहिँ दिदीमा पुग्न एकदम मुस्किल नै रहेछ है।
ए, हवस् हवस् हवस्,
झन् बाइकहरूलाई झनै झ्याउ भयो होला, बसलाई झनै झ्याउ भयो होला।
हो ल, हवस्, हुन्छ हुन्छ दाइ, हुन्छ, ल हवस्।
हामीले स्कर्पियोमा छौँ, त्यो पनि
आधी घन्टा लाग्छ रे।
आधी घन्टा
फेरि खालिदियो के खालिदियो भनेदेखि रे
सेकेन्ड डेको पनि साँझको 7 बजिसक्यो। अझ हाम्रो होटेलसम्म पुग्नलाई आधा घन्टा बाँकी, त्यहाँदेखि पनि रारा जानलाई अझै टाइम।
राम चाहिँ भने, राम चाहिँ के भने आएको त्यहाँ।
पुऱ्याइहाल्छ नि त।
झन् लाइनमा हिँडेको रमाइलो।
रमाइलो त रमाइलो हुन्छ। मलाई राति आत्तिनु आत्तिँदैन, फोन आएर चाहिँ कहाँ पुग्यो कहाँ पुग्यो भने आत्तिन्छ कि फेरि। यो ठाउँमा पुग्ने हो भनेपछि त फेरि आत्तिनु आत्तिनु।
ल, फाइनल्ली हामी नागमा भन्ने ठाउँमा आइपुग्यौँ। आज हाम्रो बास यहीँ हुन्छ र भोलि बिहान सबेरै उठेर राराको लागि लाग्छौँ है त हामी।
भोलि हामी फाइनल डेस्टिनेसनमा पुग्छौँ।
यहाँ त के कालो देखिन्छ होला होइन? हामी
के छ गोरे, राति पनि चस्मा लगाएर बस्छ त।
राति पनि चस्मा लाउन परेको छ यो कालोले गर्दा।
झिल्के भयो साथी, अब
मेरो चस्मै हराइदियो यसले, त्यही भएर अब बेलुका बेलुका कालो चस्मा लाउनु परेको।
कुन उता के हो त?
आफू झिल्के हुनको लागि अहिले अब जाँदैछ।
यो त पावर ब्याङ्क हो कि?
उयो त्यो चस्मा होइन,
यो त होइन, यो त अनसल्टीको हो।
आउन चल्टी त एक दिन पुऱ्याइसक्यो भने हो।
के भन्छ दाइ?
इन्ट्री गरेको कि आइपुग्यो त्यहीँ होटल पनि।
यहाँबाट जान दिन्न भने होइन?
यहाँ यहीँ बस्न दिन्छ नि। ल हस्,
यो चाहिँ नागमा है त।
अब चाहिँ ऊ त्यो उस लाग्यो के छाया के भन्नु अरे,
हाइरेड
थाइरेड है, थाइरेड थाइरेड के छोडेर
थाइरोइड हो कि टाइफोइड हो कि? ए अग्लो बिल्डिङ हो कि दाइ?
एकचोटि फोन हाल नि त।
छेउमा त्यही होटलमा।
ल, यो चाहिँ नागमा भन्ने ठाउँ है। यस्तो डाँडामा पनि प्लेन ठाउँ रहेछ अनि बजारै रहेछ। अनि आज हामी बस्ने होटल चाहिँ यो होटल छायानाथ। हामी होटलमा प्रवेश गरिसकेका छौँ। नमस्कार नमस्कार, आउनुहोस्। त र दाइ यता सुत है, है दुईवटा रुम लिएको छ। चप्पल बाहिर राख्ने, भित्र होइन रे। एउटा रुम यो भयो अरे हाम्रो, एट्याच छ बाथरुम, तातो पानी नै आउँछ अरे है। अनि हाम्रो अर्को रुम चाहिँ यस प्रकार छ है त।
झोलामा हेर्छु एकचोटि, चस्मा टेन्सन।
पाइन कालो चस्मा के छ त?
ब्याङ्क हान्दैछ ओ मुनि फुराइछ यार। यसको छ कि छैन यहाँ?
जाडो जाडो चाहिँ हटाउने चाहिँ
घुमन्तेको नि
यो बाटो त घुम्ती हुन्छ, यो बाटो जाने
भेली
यहाँबाट।
यहाँबाट कति किलोमिटर छ त यहाँबाट?
यो चाहिँ आज हामी स्टे गरेको होटल।
आजको हाम्रो भात, यो चाहिँ स्पेसल भात हो।
युवा हो कि युवा
यसको नाम के अरे?
मार्सी मार्सी
मार्से मार्से भात, मार्से चामलको भात
मार्सी भात। यो चाहिँ स्पेसल यहाँको लोकल भात। ट्याक्क।
सबै लोकलै हो, यो चिकन मात्रै लोकल होइन,
खाने खाने म भन् के
चिकन मात्रै लोकल होइन, अरू सबै लोकल हो।
हो, मासु चाहिँ ब्रोइलर पर्यो, त्यही पनि अरू चाहिँ लोकल। हामी मान्छे पनि लोकल त परिएन।
हामीले त भनेको भनेको होइन। अँ यहाँ भयो,
ल हाल्दैन
बडो दोनों बडो दिँदैन।
यहाँ चाहिँ अहिले
यो के चामल है? मासु चामल।
मार्से चामल।
यो उसले खाएको यो होइन भाइ, के अरे त्यो प्रचण्डहरू खाएको यो होइन?
कसले
हो हो
कहाँ कहाँ दियो हजुरले?
कहाँदेखि
कसले खुलाएको अरे साँच्चै? आँखाले कसले खुलाएको अरे?
यो
यसको बाउले
प्रचण्ड र
चोरको चोर।
के कुराले? ए घिउ।
ल गोरे।
अँ दाइ
गोरे मोटाउनु पऱ्यो है यो घिउ खाएर।
मोटाउनु है।
ल धन्यवाद दाइ। ल।
हस्, धन्यवाद।
ल सुरु गरेँ।
दाइ त वाइन नखाने?